आदरणीय रौतहटवासी जनतामा यो ऋषि धमलाको हार्दिक अभिवादन एवं नमस्कार। पत्रकारिताको लामो अनुभवलाई देश र जनताको सेवामा सदुपयोग गर्ने निश्चय गर्दै यही फागुन 21 गते सम्पन्न हुन गइरहेको आम निर्वाचनमा रौतहट क्षेत्र नम्बर 4बाट आम जनता पार्टीको उम्मेदवारको रूपमा खडा भएको छु। विगत 35 वर्षदेखि नेपालको पत्रकारितामा अविच्छिन्न रूपमा सक्रिय रहँदा मैले लोकतन्त्र, शान्ति, सहमति, सुशासन, समृद्धिको पक्षमा आवाज बुलन्द गर्दै आएको यहाँहरूलाई अवगत नै छ। अबको मेरो सङ्घर्ष देशको व्यथिति विरुद्ध केन्द्रित हुनेछ। अबको मेरो बाँकी उमेर देश र जनतामा समर्पित हुने प्रण गर्दछु। बितेका 35 वर्षमा विभिन्न कालखण्डमा सत्तामा आएका राजनीतिक दलहरूले देशमा सच्चा लोकतन्त्रको साटो दलतन्त्र, लुटतन्त्र, भ्रष्टतन्त्रको नयाँ साम्राज्य खडा गरे। सामन्तवादको समाप्ति र राजा रौटा उन्मूलनको गफ दिने दल र नेताहरूले नै देशमा सामन्ती संस्कार र राजसी रवैया देखाएनन्, मात्र देशलाई अर्बौंको ऋण र दिनौँ सयौँ युवाहरू विदेशिन बाध्य हुनुपर्ने अवस्थामा पुर्याए। जनता यति बेला पुरानो दलहरूप्रति आक्रोशित मात्र छैनन्, नयाँ दल र नयाँ उम्मेदवारलाई आशातीत दृष्टिले निहालिरहेका छन्। यही परिप्रेक्ष्यमा मैले पत्रकारितामा मात्र सीमित नरही अब सशक्त ढङ्गले मौजुदा व्यथितिको अन्त्य गर्दै समृद्धि, सुशासन, समतामूलक र समुन्नत समाज निर्माण खातिर आफूलाई राजनीतिमा समर्पित गर्ने निधो गरेको हुँ। यसका लागि मैले शिक्षा, स्वास्थ्य, रोजगारीका कैयौँ समस्याले आक्रान्त राज्यबाट सधैँ उपेक्षित, अवहेलित र उत्पीडित क्षेत्र रौतहटलाई नै राजनीतिक केन्द्र थलो बनाउने निर्णय गरेको हुँ। रौतहटका जनतालाई अब उन्नति र प्रगतिको नयाँ उचाइतर्फ अग्रसर गराउनुपर्छ भन्ने अठोट गरेर म तपाईँहरूको आँगनमा आएको हुँ। म सङ्कल्प गर्छु, देश विकासको सङ्कल्पको बिरुवा रौतहट 4मै रोप्नेछु। हरेक कुराले पिछडिएको रौतहटको विकास नगरी देश बन्न असम्भव छ, यो कुरा मैले बुझेको छु। त्यसैले तपाईँहरूको अमूल्य मत पाएर निर्वाचन जितेको खण्डमा मेरो भूमिका दुई प्रकारको हुनेछ। पहिलो, राष्ट्रिय राजनीतिलाई जनपक्षीय दिशामा अग्रसर गराउने मेरो प्रभावकारी भूमिका हुनेछ। आत्मनिर्भर र निर्यातमुखी अर्थतन्त्र, उत्पादन, श्रम, संस्कृतिको विकास, कृषि, पर्यटन, उद्योग, शिक्षा, स्वास्थ्य, सिँचाइ, रोजगारीको क्षेत्रमा नौलो र प्रत्यक्ष जनतालाई लाभ हुने कार्यक्रम ल्याउनेतर्फ मेरो पहल हुनेछ। त्यसभन्दा महत्त्वपूर्ण काम भनेको रौतहटको छोराछोरी, नाति नातिनाको उज्जवल भविष्य सुनिश्चित गर्न देशमा कानुनी नीतिगत सुधार अपरिहार्य छ। कानुनी नीतिगत सुधारको साथ मधेस र खास गरी समग्र रौतहटको विकास र उन्नतिको लागि सरकारी नीति, कार्यक्रम र बजेट तर्जुमा गराउन एक सांसदको रूपमा जोरदार बहस र पैरवी मात्र गर्ने छैन, जनपक्षीय नीतिहरूको कार्यान्वयनको लागि विभिन्न निकायसँग समन्वय समेत गर्नेछु। रौतहटमा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, मेडिकल कलेजको स्थापना मेरो पहिलो प्राथमिकता हुनेछ। गरिब बालबालिकालाई शैक्षिक सामग्री र मध्याह्न भोजनको व्यवस्थालाई म विशेष जोड दिनेछु र औद्योगिकरणको विशेष प्राथमिकता मेरो एजेन्डा हुनेछ र स्वदेशमै रोजगारी सिर्जना गर्नेतर्फ म सक्रिय रहनेछु। आम किसानलाई राहत दिन सिँचाइ र मल बिउ र बजार मेरो प्राथमिकता हो भने उखु किसानलाई उचित मूल्य दिलाउनु मेरो कर्तव्य हो। त्यसै गरी भूमिहीनहरूलाई लाल पूर्जा, मजदुरहरूलाई उचित ज्याला पेन्सनको व्यवस्था, महिलाहरूलाई शिक्षा, सम्पत्ति सुरक्षा र गाउँ गाउँमा खानेपानी, सञ्चार र इन्टरनेटको पहुँचलाई विशेष प्राथमिकतामा राखेको छु। म रौतहटको माटो छोएर कसम खाएर भन्छु, तपाईँहरूको विश्वासलाई म कदापि धोका दिने छैन। देश परिवर्तन गर्ने सङ्कल्पको सुरुवात रौतहटको धरतीमा उभिएर गरेको छु र मेरो हार्दिक अपिल छ, कृपया मलाई विश्वास गरी मोबाइल चिन्हमा आफ्नो अमूल्य मत दिई मलाई विजय गराउनुहोस् र म देशभरिको मतदाताहरूलाई भन्न चाहन्छु, मोबाइल चिन्हमा तपाईँहरूले आम जनता पार्टीको उम्मेदवारलाई पनि विजय गराउनुहोस्, समानुपातिकमा पनि देशभरि मोबाइल चिन्हमै मतदान गर्नुहोस् र मलाई पनि काम गर्ने अवसर दिनुहोस्। जय रौतहट, जय देश, जय मधेस।